बाहिर गए।
अनि यो सुन्दर अनि यो अवसर, यो मौकामा आज हामी भेला भएका छौँ। परमेश्वर पितालाई धन्यवाद भएको होस्। अनि उहाँबाट नै हामीले सबै कुराहरू पाउँदछौँ। अनि पवित्र परमेश्वरको उपस्थितिमा हामी एउटा कोरस गाएर सुरुको प्रार्थना गरेर उद्घाटनको कार्यक्रम हामीले गर्नेछौँ है। 41 नम्बरको कोरस हामीले गाउनेछौँ, सबैले साथ दिनुहोला है।
खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
धन्यवाद छ, हामीले यो कोरस राम्रोसँग गाएका छौँ। अनि प्रभुले आजको दिनमा खुसी र आनन्द दिनुभएको छ। अनि पवित्र परमेश्वरको हातमा हामीले समर्पण गर्नेछौँ सम्पूर्ण कुराहरू। अनि विशेष गरिकन सुरु अनि यहाँ प्रार्थना गर्नेछौँ रिबन अनि काटेर उद्घाटन गर्नुभन्दा पहिला। त्यसको निम्ति आदरणीय पास्टरज्यू, हाम्रो जित बहादुर पास्टरज्यू हुनुहुन्छ, उहाँले चाहिँ यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि प्रार्थना गरिदिनु हुनेछ है।
प्रार्थना गर्ने। स्वर्ग सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आफ्ना छोराछोरीलाई यहाँ भेला गर्नुभएकोलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यो मण्डली बनाइदिनु भएकोलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र अब प्रभु, यो मण्डलीको उद्घाटनको लागि, खुसियालीको लागि यो रिबन काट्ने तपाईँको छोरालाई तपाईँको हातमा सोध्दछौँ। तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। उसको बाद हामी सबै भित्र गएर तपाईँको महिमा र आदर र इज्जत र भक्ति चढाउनेछौँ। प्रभु, हामी सबै कुरा धन्यवाद दिन्छौँ र सबैलाई तपाईँको हातमा सोध्दै बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा, आमेन।
धन्यवाद पास्टरज्यू। अब हामीले आदरणीय पालिका अध्यक्षज्यूको हातबाट, आदरणीय अनि हाम्रो अनि रमै प्रशंसा मण्डलीको हातबाट अनि हाम्रो 2 नम्बर वडा अध्यक्षज्यूको हातबाट संयुक्त रूपमा हामीले यो रिबन काट्नको लागि मैले आग्रह गर्दछु। त्यसको लागि हामी ताली बजाएर यो शुभ कार्यलाई स्वागत गर्नेछौँ। रिबन काटेर अनुरोध गर्नेछौँ।
आदरणीय सभापति महोदय, समारोहका प्रमुख अतिथिज्यूहरू, विभिन्न ठाउँबाट र विभिन्न मण्डलीहरूबाट र सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अग्रजनहरू, मान्यजनहरू, आदरणीय हाम्रा गुरुबुवा, गुरुआमाहरू, अगुवाजनहरू, मण्डली परिवारहरू लगायत आज यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनहरू, हजुरहरू सम्पूर्ण परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट र यस लालमटिया सु-समाचार प्रचार मण्डलीको तर्फबाट न्यानो अभिवादन, जय मसीह तथा नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। स्वर्ग र पृथ्वीका सर्वोच्च परमप्रभुको जिउँदो उपस्थितिमा साथै हजुरहरूको यो बहुमूल्य उपस्थितिमा आजको हाम्रो मण्डली भवन समर्पण तथा उद्घाटन उत्सव समारोहलाई औपचारिक रूपमा हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुन म खकरीकोट सुसमाचार प्रचार मण्डलीका पास्टर बुवा टुकमान समालज्यूलाई हामी आग्रह गर्दछौँ। उहाँ आउनुहुनेछ, अगाडि आउनुहुनेछ र उहाँले प्रार्थना गर्नुहुनेछ।
सबै धन्यवाद, प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन।
अब हामी आसन ग्रहणको समयमा आएका छौँ र म आसन ग्रहण गरिदिनु हुन यस उद्घाटन समारोहका सभापति पास्टर राजन राईमाझीलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी दाङ जिल्ला इसाई समाजका उपाध्यक्ष नेट बहादुर विकासजीलाई पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामी सबैजना आफ्नो आफ्नो स्थानमा उठ्नेछौँ र राष्ट्रिय गान बजाउनेछौँ। राष्ट्रिय गानको ट्र्याक बजाइदिनु हुन म यादव भाइ कुनै एकजना भाइले बजाउनुहुनेछ। हामी यो अवधिमा सबैजना मौन रहनेछौँ, आफ्नो स्थानमा उठ्नेछौँ, हामी ट्र्याक सुन्नेछौँ, यो नेपालको राष्ट्रिय गानलाई हामी सुन्नेछौँ, मनन गर्नेछौँ।
त्यसै प्रकाश विष्टज्यू, त्यसै गरी वडा अध्यक्षज्यू पनि आउनुहुनेछ। त्यसै गरेर प्रशंसा मण्डली चर्चका पास्टर नेलबहादुर लोर्तीज्यू तीनजना भएर अगाडि आउनुहुनेछ। उहाँहरूले ब्यानर खोल्दै गर्दा हामीले ताली पनि बजाउनेछौँ र आउँदै गर्दा पनि हामी ताली बजाउनेछौँ। उहाँहरूले ब्यानर खोल्नुहुनेछ, हामीले ताली बजाउनेछौँ। ब्यानरमा लेखिएको कुरा पढ्नुहुन चाहिँ म यसै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यूलाई अनुरोध गर्दछु। उहाँले पढ्नुहुनेछ के लेखिएको छ।
नवनिर्मित मण्डली भवन उद्घाटन समारोह, लालमटिया सु-समाचार मण्डली, राप्ती गाउँपालिका, वडा नम्बर 3 रामनगर। यस भवनको विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
अब पनि हामी स्वागत मन्तव्य सुन्नेछौँ। स्वागत मन्तव्य को लागि म प्रकाश गुरुङ अगुवाज्यूलाई म अगाडि आएर स्वागत मन्तव्य दिनु हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै गर्दा हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
धन्यवाद हाम्रो प्रिय बहिनी सञ्चालिका, यस कार्यक्रमका सञ्चालिका मन्जु नानीलाई मलाई यो समय दिनुभएको छ कि हाम्रो अतिथिगणहरूलाई स्वागत गर्नको लागि। आदरणीय यस भवन अर्पण कार्यक्रम या उद्घाटन समारोहका सभापति आदरणीय पास्टर राजन रायमाझीज्यू अनि प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका राप्ती गाउँपालिकाका अध्यक्ष श्री प्रकाश विष्टज्यूलाई, त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका जनजाति सम्मेलनका केन्द्रीय उपाध्यक्ष श्री रमेश मान गुरुङज्यू, 2 नम्बर वडाका अति नै प्रभावशाली व्यक्तित्व वडा अध्यक्ष श्री पहलमान चौधरीज्यू, निवर्तमान अध्यक्ष हामीलाई सधैँ यो भवन बनाउनु पर्छ भनेर साथ र सपोर्ट गर्नुहुने श्री जगत थापाज्यू, अरू विशिष्ट व्यक्तित्वहरू र विभिन्न चर्च र मण्डलीहरूबाट यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पार्न आउनुभएका, हाम्रा निम्तोलाई स्वीकारेर आउनुभएका विशिष्ट पास्टर बाहरू, अग्रजहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई म व्यक्तिगत तर्फदेखि र यस लालमटिया सु-समाचार मण्डलीको तर्फदेखि हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रम हाम्रो मण्डलीको भवन विधिगत तरिकाले विधिगत रूपमा आज समर्पण भएको छ, उद्घाटन भएको छ। यस कार्यक्रममा तपाईहरू सबैजनालाई म परमेश्वरसँग प्रार्थना गर्दछु कि सबैलाई तपाईले प्रशस्त आशिष दिनुभएको होस् भन्ने। र यो घर त्यसै यतिकै खडा भएको होइन, यो हरेक तहबाट हामीलाई सहयोग भएको छ। गाउँपालिका स्तरबाट, वडा स्तरबाट अनि विभिन्न मण्डलीहरूबाट र यस मण्डलीका सम्पूर्ण विश्वासीहरूबाट सहयोगको बावजुद हामी आज यस भवनको भित्र रहेर परमेश्वरको महिमा गर्न पाएका छौँ। यहाँहरूलाई स्वागत गर्दछु यस भवनमा। तपाईँहरू सबैजनाले आफ्नो अति नै महत्त्वपूर्ण कामहरूलाई साथी राखेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएको छ। तपाईँहरूलाई म हृदयदेखि नै स्वागत गर्दछु। यस मण्डली भवनमा धेरै जसो कामहरू भइसकेको छ, फेरि पनि केही आवश्यकताहरू छ, जस्तो कि ग्राउन्ड फ्लोरमा लगाउनलाई म्याटहरू, बस्नको लागि कुर्सीहरू आवश्यक छ र अझै पनि हामीलाई तपाईँहरूको साथ र सपोर्टको आवश्यकता छ। म स्थानीय सरकार समक्ष पनि यो निवेदन गर्दछु कि आउनेवाला समयमा हामीलाई पनि थोरै योजनाहरू हेरविचार गरिदिनु हुनेछ। तपाईँहरू यस कार्यक्रममा आउनुभएकोमा हामी धेरै खुसी छौँ। फेरि पनि हृदयदेखि तपाईँहरूलाई स्वागत भन्दै मेरो मन्तव्यको दुई शब्द यहीँनिर विश्राम दिँदछु। हस् त, धन्यवाद, नमस्कार, जय मसीह।
अब हामी स्तुति प्रशंसाको समयमा आएका छौँ र क्वायर टिमले स्तुति प्रशंसा गर्नलाई हामीलाई सहायता गर्नुहुनेछ। छोटो स्तुति प्रशंसा गर्नेछौँ, प्रभुलाई हामी धन्यवाद दिनेछौँ। सबैजना आफ्नो स्थानमा खडा हुनुहुनेछ गरिकन।
हुन्छ, हामी यो सब जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। म आराधनामा जानुभन्दा पहिला धर्मशास्त्र बाइबलबाट केही खण्डहरू पढ्नेछु सबैको निम्ति, तपाईँहरूले सुन्नुहोस्। म दोस्रो इतिहास 7:14-15 म वाचन गर्नेछु। यहाँ यसरी लेखिएको छ, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछन्। आमेन। ताली बजाउँदै उफ्राउँदै नाच्दै आराधना गर्छौँ।
ख्रीष्टको नाममा आमेन।
हुन्छ, हाम्रो क्वायर टिम पनि अगाडि आएर बस्न सक्नुहुनेछ। अब हामी शुभकामना मन्तव्य सुन्नेछौँ। पास्टर देवजीबाट हामीले शुभकामना मन्तव्य दिनुहुनेछ अगाडि आएर। उहाँलाई हामी ताली बजाएर स्वागत गर्दछौँ।
दिदीबहिनीहरू, आमा बुवाहरूमा फेरि सबैमा न्यानो अभिवादन, नमस्ते, जय मसीह। यो एउटा महान सृष्टिकर्ता परमेश्वर मेलो भएको, विशेष गरिकन म प्युठान जिल्लाबाट बुधबारमा बस्छु अनि त्यहाँबाट आदरणीय मण्डली परिवारले मलाई स्वागत मन्तव्यको लागि बोलाउनु भयो यहाँ यो सेवा विशेष गरी महादेव मण्डली समर्पणको लागि बोलाउनु भएको कारणले म यहाँ उपस्थित हुन पाएको छु। त्यस कारणले सबैलाई फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि नेपाल एउटा यस्तो देश हो जुन देश चाहिँ सबै प्रकारका जातिहरू, धर्मावलम्बीहरू, सबै प्रकारका भाषा बोल्ने मानिसहरू, सबै जात जातिका मानिसहरू भएको देश हो। अनि यो देशमा साँच्चै नै सबै धर्म, सबै प्रकारका आस्थाहरू, सबै प्रकारका विश्वासहरू फुल्नु र फल्नु एउटा महत्त्वपूर्ण एकदमै राम्रो कुरा छ। त्यस कारणले गर्दाखेरि लालमटिया सु-समाचार मण्डलीले जसरी आज उहाँले एउटा भवन बनाउन सक्नुभयो र यसलाई समर्पण अथवा यसलाई उद्घाटन गर्न सक्नुभयो, यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरिकन म राप्ती गाउँपालिकालाई पनि म धेरै आभारी छु, किन भन्दाखेरि यस पालिकाभित्र रहेका सबै धर्मावलम्बीहरूलाई एउटा सम्मान स्वरूप उहाँहरूले यो भवन बनाउनको लागि त्यस विशेष गरी राप्ती गाउँपालिका र यो वार्ड नम्बर 2 ले, राप्ती गाउँपालिका वार्ड नम्बर 2 ले जसरी सहयोगमा र विभिन्न मण्डली र विश्वासीहरूको सहयोगमा यो भवन सम्पन्न भएको छ। त्यस कारणले यो भवन सम्पन्न हुनु आफैमा गौरवमय छ, किन भन्दाखेरि जब हामी विभिन्न धर्मावलम्बीहरू, विभिन्न जात जातिका समूहका व्यक्तिहरू यो देशमा छौँ, आस्था विश्वास मानिसको मौलिक अधिकार र नैसर्गिक अधिकारभित्र पर्छ। जब यो मानिसको मौलिक अधिकार र नैसर्गिक अधिकारभित्र पर्ने भएको कारणले मानिसले जब देशमा जन्मिसकेपछि आस्था विश्वास राख्न पाउनु र आफ्नो धर्मको अभ्यास र अविलम्ब अभ्यास गर्न पाउनु उसको मौलिक अधिकार हो। अनि यसमा राज्यले पनि साझेदारिता गरेकोमा एकदमै हामी आभारी छौँ। त्यस कारणले हामी राज्यप्रति, स्थानीय सरकारप्रति पनि धेरै धन्यवादी छौँ। विशेष गरिकन राप्ती गाउँपालिका र राप्ती गाउँपालिका वार्ड नम्बर 2 लाई पनि म धेरै आभारी भन्न चाहन्छु। विशेष गरी तपाईँहरूले जस प्रकारले सबै धर्मावलम्बीहरूलाई एउटा साझेदारितामा एउटा सहायता गरेर एउटा सबै एउटा राज्यले हेर्नुपर्ने दृष्टिकोणमा जुन प्रकारले हेर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद छ। धेरै प्रकारले यसरी नै हामी जब राज्यमा एउटै मालामा सयौँ फुलका थुङ्गा हामी एउटै मालामा जब हामी गाँसिँदै जान्छौँ, त्यो सुन्दर देश, सुन्दर राष्ट्र, सुन्दर समाज भएर समाजलाई समुन्नत र समृद्धितिर हामी लान सक्छौँ। जब देशमा अहिले भर्खरै भइरहेको आन्दोलनले पनि हामीलाई यो कुरा देखाउँछ कि जब शासकहरू एकदमै एकपक्षीय हुन्छन्, शासकहरू अधिनायक तत्त्वमा लाग्छन् अनि शासकहरूले आफ्नै वर्चस्व र आफ्नै परम्परामा नै अड्किन्छन् भने त्यो शासकको सधैँभरि त्यसको शासन रहँदैन, त्यसको राज्य सत्ता एक दिन ढलेर जान्छ। सबै जाति, सबै भाषा, सबै धर्म, सबै लिङ्गका मानिसहरूलाई हामी समान व्यवहार गऱ्यौँ भने साँच्चै नै हामीले यो ठाउँलाई एकदम साझा फुलबारी बनाएर फुलबारीमा हरेक प्रकारका फुलहरू फुल्छन्, त्यहाँ ती हरेक प्रकारका फुलबारी के अरे फुलबारीमा बगैँचा राम्रो देखिन्छ। त्यसै गरेर हाम्रो समाजमा पनि विभिन्न जात जाति, भाषा, धर्मका मानिसहरू छन्, सबैलाई राज्यले समान व्यवहार गर्यो भने निश्चित रूपमा यो देश समृद्ध हुन्छ, यो साझा फुलबारी बन्छ र हाम्रो राष्ट्रिय गानले भने जस्तै सयौँ फुलका थुङ्गा बल्ल हामी बन्छौँ। नत्र भने राज्यभित्र अझै पनि हाम्रो पुरानो संस्कारभित्र नै हामी अल्झिएका छौँ। त्यस कारणले आज सोच्ने, विचार गर्ने सबै पुरातत्ववादी अथवा सामन्तवादी सोच भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यसबाट उम्किन नसकेको कारणले नै हामी चाहिँ अझै पनि के सङ्कीर्ण विचार बोकेर हिँडिरहेका छौँ। विचारले कहिले पनि हामी समाजलाई समुन्नत बनाउन सक्दैनौँ, समृद्धितिर लान सक्दैनौँ, समाजलाई झन् विभाजनतिर ल्याउँछ। त्यस कारणले हामी राज्य विशेष गरेर धर्मनिरपेक्ष भएको कारणले गर्दाखेरि राज्यले धर्मनिरपेक्ष भनेको के हो? राज्यले सबै धर्मलाई स्वतन्त्र अधिकार र साझा अधिकार भएको हामी देख्दछौँ, तर हामी व्यवहारमा पनि त्यसलाई लागू भएको देख्न चाहेका छौँ। र राप्ती गाउँपालिकाले यो कुरा गरेको देख्दा मलाई पनि खुसी लागेको छ। र देशमा सबै ठाउँमा सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो कुरामा चाहिँ एकदम समानताको व्यवहार जब देखाउँछ, त्यो देश नेपाल, विशेष गरेर यो देश एकदमै विश्वको सबभन्दा राम्रो देश छ। किनभने यहाँ सबै प्राकृतिक रूपले हेर्दाखेरि सबै प्रकारको यहाँ चाहिँ सुविधा देखिन्छ। यहाँ चाहिँ कुनै मरुभूमि छैन, यहाँ जलाशय प्रशस्त छ, यहाँ चाहिँ हरेक प्रकारका जडीबुटीहरू छ, यहाँ सबै प्रकारका खनिजहरू यो देशमा छ। यो देशलाई एकदमै ठुलो समृद्ध बनाउन हामी सक्छौँ। तर समस्या के छ, यो देशमा चाहिँ पुरानो सामाजिक संस्कार र सामाजिक व्यवस्थाको त्यो जरो चाहिँ अझै भत्किएको छैन। त्यो जरो नभत्किँदा मानिसको त्यो सोच पनि अझै के छ, सामाजिक सोच, सामाजिक विचार। त्यो सामाजिक विचार र सामाजिक सोचले नै अहिले भ्रष्टाचार मौलायो। यो भ्रष्टाचार मौलाउनुको पछाडि के छ, मेरै घर बनाऊ, मेरै परिवार बनाऊ, मेरै के अरे नातावाद, कृपावाद यही हेर्नु अनि आफ्नै जाति आफ्नै धर्म मात्रै हेर्नुको कारणले त्यस कारणले हामी चाहिँ पछाडि परेका छौँ। विशेष गरिकन हामीले मानिसले जन्मसिद्ध कुनै पनि धर्म लिएर आउँदैन, उसले धर्म रोज्न पाउनु, छोड्न पाउनु र मान्न पाउनु, मान्न नपाउनु यो मानिसको मौलिक अधिकार अथवा नैसर्गिक अधिकारभित्र पर्छ। यो नै मानव अधिकार हो, यो नै धर्मनिरपेक्ष हो। त्यस कारणले हामी प्रेममा रहेर एउटाले अर्कोलाई उत्साह गर्दै, एउटाले अर्कोलाई मानवले मानवीय व्यवहार गर्दै हामी अघि बढ्नेछौँ भन्दै यो शुभकामना मन्तव्य दिएर म यहाँबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्ते, जय मसीह।
सर्वप्रथम यहाँको भाषामा जय मसीह, नेपाली भाषामा नमस्कार, संस्कृत भाषामा नमन र गुरुङको भाषामा स्याजरो। आज नवनिर्मित मण्डली भवन उद्घाटन समारोह सभाका अत्यन्त सरल प्रकृतिका धनी सभा अध्यक्ष, आजका प्रमुख अतिथि अत्यन्त शालीन एवं भद्र व्यक्तित्वका धनी युवा नेता प्रकाश मिश्रज्यू, त्यसै गरी वडा नम्बर 2 का श्रद्धेय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र यहाँको विकासको निम्ति, यसको उन्नतिको निम्ति मैले पनि सक्दो आर्थिक भौतिक सहयोग गर्ने इच्छा प्रकट गर्दै आफ्ना छोटो भनाइहरू यहीँ बिट मार्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।
वचनको लागि प्रार्थना गर्नुहुँदा म दाङ जिल्ला इसाई समाजको उपाध्यक्ष नेलबहादुर लिङ्गाज्यूलाई वचनको लागि प्रार्थना गरिदिन।
बहिनी सिमसालीलाई दिँदछु। धन्यवाद।
हुन्छ, हामी सबैजना बस्नेछौँ र पास्टर बुवाहरूलाई धेरै धन्यवाद छ। उहाँहरूले मण्डली वचन दिनुभयो र मण्डली समर्पण गरी प्रार्थना गर्नुभएको छ।
धन्यवाद यस कार्यक्रमका सञ्चालक मन्त्रीलाई अत्यन्तै उत्कृष्ट कार्यक्रम सञ्चालनको लागि उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ हजुर, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ हजुर, मुस्कुराइरहेको चेहरा परमात्मालाई मनपर्छ हजुर, मुस्कुराइरहेको चेहरा प्रभु येशूलाई मनपर्छ हजुर। यहाँहरू सबैलाई धन्यवाद। आज लालमटिया सु-समाचार मण्डलीको यो नवनिर्मित भवन उद्घाटन समारोहका सभाध्यक्ष तथा यस मण्डलीका आदरणीय धर्मगुरु, त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका राप्ती गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष तथा स्थानीय सरकारका प्रवक्ताज्यू, यो कार्यक्रममा उपस्थित राप्ती गाउँपालिका वडा नम्बर 2 का निवर्तमान अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित मैले अत्यन्तै आदर सम्मान गर्नुपर्ने आदरणीय प्युठानदेखि दाङदेखि आउनुभएका सबै जिल्लाका सबै मण्डलीका आदरणीय धर्मगुरुहरू, त्यसै गरी जनजाति महासंघका अध्यक्ष तथा मैले अत्यन्तै आदर सम्मान गर्नुपर्ने आदरणीय रमेश मान गुरुङ सर र यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो धर्मप्रति आस्था राख्ने सबै धर्मावलम्बीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकारको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन र जय मसीह भन्न चाहन्छु। म यहाँहरू सबैलाई सर्वप्रथम यो भवन यहाँहरूको मेहनत, तपाईँहरूको योगदानको कारणले र स्थानीय सरकारको सानो सहयोगले आज यो भवनको उद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ। म सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। सबै जात जाति, सबै लिङ्ग समुदायले आफ्नो भाषा, धर्म, संस्कृतिलाई आफ्नो इच्छा अनुसार प्रयोग गर्न पाउने व्यवस्था संविधानमा त्यो व्यवस्था भएको छ। हामी सेवक बन्नपर्छ भन्ने कुरा धर्मले पुष्टि गर्छ। यो धर्मप्रति आस्था राख्ने भइसकेपछि मैले त्यसपछि भेटेका मध्ये अधिकांशले मैले दारू कुनै पिठो आजकल बाबु भन्नुहुन्छ, काकर नै पछि कालीबाट पनि पर्मिसन भएको छ, बोल्न पाइन्छ। काकर नै पछि भनेको त मैले आजकल जय मसीह बनिरहेको हुन्छ। भनेको मतलब जय मसीह भएपछि दारू खान छोड्ने त ठुलो उपलब्धि हो त होइन। कसैले साँच्चीकै तपाईँको समाज गलत दिशातिर गइरहेको छ, मान्छे आफ्नो स्वास्थ्यप्रति नै सचेत नभएर स्वास्थ्य बर्बाद पारिरहेको छ भने साँच्चीकै तपाईँको जय मसीह रक्सी छोड्नु भएको छ, चुरोट खान छोड्नु भएको छ, थुप्रैले आफ्नो जीवन बचाउनु भएको छ, आफ्नो परिवार बचाउनु भएको छ। वास्तवमा त्यही खुसीको लागि पनि हामीले धर्म बनाएको होइन त। खुसी हुनको लागि धर्म बनाएका छौँ भने जे गर्दाखेरि खुसी भइन्छ त्यो गर्ने स्वतन्त्रता हामीलाई नेपालको संविधानले दिएको छ। आज धर्मलाई चाहिँ गलत ढङ्गले व्याख्या गरेको कारणले गर्दाखेरि धर्मप्रतिको आस्थाहरू बिस्तारै कमजोर हुँदै गएको छन्।
त्यसलाई तपाईँ हामी सबैले बुझ्न जरुरी छ। मैले यही कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हवस्, यहाँहरू सबैलाई धन्यवाद। जय राप्ती, जय मसीह।
संसार महिमा नेपाली भाकैमा येशूलाई। संसार महिमा नेपाली भाकैमा येशूलाई। बादलको कालो सारङ्गी खैँजडी बाँसुरी बजाउँदै बादलको कालो सारङ्गी खैँजडी बाँसुरी बजाउँदै। संसार महिमा नेपाली भाकैमा येशूलाई। संसार महिमा नेपाली भाकैमा येशूलाई।
प्रतिवेदन लिएर आउँदै हुनुहुन्छ यो बिचमा यसै मण्डलीका अगुवा पदको हुनुहुन्छ, उहाँलाई हामी फेरि पनि स्वागत गर्दछौँ।
धन्यवाद हाम्रो सञ्चालिका नानीलाई फेरि पनि मलाई समय दिनुभएको छ। हजुरहरूलाई आतुरित लागिरहेको छैन होला भन्ने म आशा गर्दछु। अब हामी तकरिबन अन्तिमतिर गइरहेका छौँ। मलाई यो समय यो मण्डली भवन बनाउँदाखेरि आय आम्दानी कहाँबाट भयो र खर्च कसरी भयो भन्नेको जानकारी तपाईँहरूलाई सार्वजनिक गराउनलाई मलाई एक समय दिनुभएको छ। आदरणीय यस सभाका सभापति तथा हाम्रो आदरणीय गुरुबा पास्टर राजन रायमाझीसँग पाउन चाहन्छु कि यो प्रतिवेदनमा बताउन मलाई अनुमति दिनुभएको होस्। धन्यवाद सभापतिज्यू, मलाई यो एउटा सानो प्रतिवेदन भन्नको लागि अनुमति दिनुभएको छ। खास गरेर म यो भवन बनाउँदाखेरि कति खर्च लाग्यो भन्दा त्योभन्दा पहिला यो घरको क्षेत्रफल कति छ त, यो घर कसले दान दियो त, यो जग्गा कसले दान दियो त भन्ने कुरामा अलिकति बताउन चाहन्छु। हामीलाई यो भवन निर्माण गर्नको लागि जग्गा दिने जग्गादाता आदरणीय पास्टर राजन रायमाझी र गुरुआमा इन्दु रायमाझीको लागि तपाईँहरूले जोरदार तालीले धन्यवाद दिनु। साँच्चै आज उहाँको हृदयमा परमेश्वर अगर बोल्नुहुनु थिएन कि भवन बनाउन दिने कुरामा उहाँको मनमा आत्मामा बोल्नुहुनु थिएन भने हामीले आज यो भवन बनाउन हामीलाई पाउने थिएनौँ। यो भवनको टोटल लम्बाइ 50 मिटर, सरी 50 फुट, उत्तर दक्षिण लम्बाइ 50 फुट र पूर्व पश्चिम मोडा चौडाइ 25 फिट छ र यसको तकरिबन क्षेत्रफल 7.8 धुरमा अवस्थित छ। यस भवनको चारवटा झ्याल र दुईटा ढोका, सरी छवटा झ्याल र दुईटा ढोका यसमा लगाइएको छ र फ्रेस हुनको लागि साथमा तीनवटा टोयलेट र एउटा बाथरुम अट्याच गराइएको छ। यस लालमटिया सु-समाचार मण्डलीलाई मण्डलीको आवश्यकतालाई बुझेर अनि हाम्रो लालमटिया इसाई समुदायलाई माया गरेर यो हाम्रो आवाजलाई सुनेर योजना पारिदिनु हुने हाम्रा वडा के अरे पालिका अध्यक्षज्यूलाई हामी ताली बजाएर स्वागत गरौँ। त्यसै गरी 2 नम्बर वडाका वडा अध्यक्ष पहलवान चौधरीज्यूलाई हाम्रो यो भवन बनाउन साथ र सपोर्ट गर्नुहुने उहाँलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरी यस मण्डलीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मण्डली अगुवाहरू र सदस्यज्यूहरूले यस मण्डली भवन बनाउन साथ र सपोर्ट गर्ने रकमहरू पठाएर सहयोग गर्ने सम्पूर्ण विश्वासी जनहरूको लागि ताली बजाएर धन्यवाद दियो। त्यसै गरी हाम्रो लालमटिया सु-समाचार मण्डलीका हरेक सदस्यले यहाँ आएर श्रमदान गरेर सपोर्ट गर्नुहुने र रकम दिएर सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई ताली बजाएर हामी धन्यवाद दियौँ। त्यसै गरी यस मण्डली भवन निर्माण गर्दा मुख्य मिस्त्री दारोको काम, प्लम्बरको काम, वायरिङको काम र सम्पूर्ण काममा अगुवाई गर्ने हाम्रो मुख्य मिस्त्री निर्मल चौधरीजीलाई ताली बजाएर स्वागत गर्न धन्यवाद दिउँ। त्यसै गरी यस मण्डलीलाई यो रङ्गीन छानो लगाएर, ट्रस लगाएर, फल सिलिङ लगाएर यो भवनलाई सुन्दर बनाउन सहयोग गर्नुहुने हाम्रा आदरणीय मुख्य मिस्त्री अशोक चौधरीलाई ताली बजाएर धन्यवाद दिउँ। त्यसै गरी यस मण्डलीका अगुवा अनि यो झ्याल ढोका बनाएर मण्डलीको भवन चट्ट पार्नुहुने मुख्य कारिगर पल्तु चौधरीजीलाई ताली बजाएर धन्यवाद दिउँ। त्यसै गरी यो भवनलाई रङ रोगन लगाएर आफ्नो मेहनत गरेर भवनलाई सिँगार्नुहुने हाम्रा आदरणीय दशीराम चौधरीज्यूलाई ताली बजाएर धन्यवाद दिउँ। धन्यवाद यहाँहरूलाई ताली बजाएर जोरदार साथ दिनुभएकोमा। हाम्रो यो मण्डली भवन निर्माणको काम 2081 साल 9 महिना 23 गतेका दिन सुरु भएको थियो र 2081 साल 11 महिना 26 गते ट्रस लगाएर पुरा भएको थियो। बाँकी काम प्लास्टर गर्ने काम, वायरिङ काम अनि प्लम्बिङको कामहरू त्यो पछि 3 महिनापछि हुँदै गयो र अहिले आएर सम्पन्न भएको छ। यस भवन निर्माण गर्दाखेरि हामीलाई सहयोग गर्नुहुने राप्ती गाउँपालिकादेखि 5 लाख, 2 नम्बर वडादेखि हाम्रो वडा कार्यालयदेखि 4 लाख र विभिन्न मण्डली तथा यस मण्डलीका सदस्यज्यूहरूबाट सहयोग रु 6,41,255 र विभिन्न सङ्घ संस्थाबाट ऋण उपलब्ध भएको 4,40,000 र टोटल यो भवन निर्माण गर्न जम्मा खर्च 19,81,255 रुपियाँ हामीलाई प्राप्त भएको थियो र त्यो खर्च भएको छ। यस मण्डलीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई मेरो व्यक्तिगत तथा यस लालमटिया सु-समाचार मण्डलीको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले उहाँहरू सम्पूर्ण दातालाई प्रशस्त आशिष दिनुभएको होस्। अनि यस मण्डलीको आवश्यकताहरू अझ धेरै छन्। यहाँ हामीलाई चाहिएको पर्दाहरू चाहिएको छ, बस्नको लागि म्याटहरू, चेयरहरू चाहिएको छ, अरू सामानहरू पनि छ। यो सामानहरू हामीलाई स्थानीय सरकारबाट सानो योजना पारेर हामीलाई पुरा गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछौँ। र यो मण्डली हजुरहरू सम्पूर्णको लागि हमेसा सदैव खुल्ला रहनेछ र हामीलाई स्वागत गर्ने मौका दिनुभएको होस् भन्ने म हृदयदेखि भन्दछु। अन्तमा सबैजनालाई, दाताहरूलाई साथ र सहयोग गर्ने हाम्रा सम्पूर्ण विश्वासीहरूलाई म भित्रदेखि हृदयदेखि धन्यवाद दिँदै म यहाँबाट यो म बिदा हुन्छु। हस्, धन्यवाद। जय मसीह।
सभापति पास्टर राजन राई माझीज्यूलाई म अनि अनुरोध गर्दछु, हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
धन्यवाद छ हाम्रो सञ्चालिका बहिनीलाई। अनि मैले मण्डलीको इतिहास छोटो रूपमा भन्नुपर्दाखेरि मण्डलीको इतिहास र उद्देश्य के छ भने मैले अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यस मण्डलीको तर्फबाट आदरणीय पालिका प्रमुखज्यू अनि उपमेयरज्यू, वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू अनि पालिका सदस्यज्यूहरू अनि लगायत सम्पूर्ण उपस्थित समुदायहरूलाई, मण्डली परिवारका पास्टरज्यूहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। अनि यस ऐतिहासिक अवसरमा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु अनि स्वीकार गर्नुहोला। इतिहासको यात्रा यस प्रकार छ कि विक्रम सम्वत 2059 सालमा भारतको केरला राज्यबाट हामी यस ठाउँमा आएका थियौँ नेपालमा। अनि त्यस समयमा नेपाल सुसमाचार केन्द्र मार्फत परशुराम मन्त्री दाजुद्वारा अनि पञ्चायत पोखरुवामा हाम्रो नजिकै पोखरुवामा अनि सङ्गतिमा हामी सहभागी हुन पायौँ, किनकि त्यहाँ त्यो अवस्थामा सङ्गति भइरहेको थियो। अनि त्यहाँ करिब 3 वर्षसम्म हामीले धेरैजना हुनुहुन्थ्यो, अनि 15-20 जनाको झुन्ड थियो। अनि हामी त्यहाँनिर लगभग 3 वर्ष हामीले सङ्गति गर्दै आयौँ। सङ्गतिमा पछि चाहिँ मौरी घाटमा अनि सेवा सङ्गतिहरू बढ्दै गयो। आदरणीय पास्टर रुबेन पास्टर आउनुभयो, उहाँहरूको परिवार अनि नेपालको केन्द्रदेखि आउनुभयो। उहाँहरूसँग हामी सङ्गति गर्ने क्रममा चाहिँ पोखरुवामा भन्दा मौरी घाट साइडतिर अनि सङ्गति बढ्दै गयो। त्यसपछि हामी सरसल्लाहमा मौरी घाटमा सङ्गतिहरू हामीले सारेका थियौँ। करिब हामी 4 वर्षसम्म सङ्गति गऱ्यौँ। त्यो समयमा भालुवाङ, पाहापानी, लालबटिया, बराखुटी, मसुरिया, कालापानी, आनन्दपूर्व लगायत धेरै क्षेत्रहरूका दाजुभाइ दिदीबहिनीहरू आउन थाल्नुभयो। तर यातायात समय र सुविधा कठिन भएको कारण हामी सरसल्लाहमा फेरि जुट्यौँ। अनि फेरि पनि हामी सरसल्लाहमा ती क्षेत्रमा त्यहाँको सङ्गतिलाई हामीले चाहिँ अलग अलग भन्नाले हामी अलग अलग सङ्गति गर्न थाल्यौँ यो अनि सेवा सुविधाको आधारमा। अनि लालमटियाले हामी आनन्दपुर अनि मौरीघाट र लालमटियामा अनि हामी लालमटियामा प्रभुको अनुग्रहमा आयो। विक्रम सम्वत 2077 सालमा यहाँको लालमटियामा जम्मा लगभग 30 जना सानो झुन्ड थियो, सङ्गतिहरू सुरु गरियो। अनि जनआन्दोलनको समयमा हामीले भालुवाङको सशस्त्र क्याम्पभित्र पनि हामीले सङ्गति सुरु गरेका थियौँ। अनि जहाँ धेरै मानिसहरूले प्रभुमा अनि विश्वास गर्नुभयो, त्यसपछि सबैको सहयोगमा हामीले अनि घर अगाडि एउटा कच्ची इँटाको भवन निर्माण गऱ्यौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हजुरहरू आउने क्रममा चाहिँ अगाडि चाहिँ एउटा सानो कच्ची इँटाको भवन छ। अनि त्यहाँनिर हामीले यहाँ आउनुभन्दा पहिला त्यहाँ सङ्गति हामीले सुरु अनि गर्दै आएका थियौँ। अनि त्यो समयमा हामीले कच्ची इँटाको भवन अनि निर्माण गर्यौँ। ग्यास सजिलो थिएन, धेरै उतार चढाव सङ्घर्ष अनि आजको निम्तिका बिचमा पनि परमेश्वरमाथिको विश्वास अडिग भएर हामी अघि बढ्यौँ। सङ्घर्ष र विश्वासको यात्रा लालमटियाको वरिपरि समाजका जहाँ रक्सी खाने, श्रीमती कुट्ने, भोक लागेको, विभिन्न रोगले ग्रसित भएको अनि प्रशस्त मानिसहरू हुनुहुन्थ्यो। तर प्रभुमा विश्वास गरिसकेपछि ती जीवनहरूमा आमूल परिवर्तन आयो। जहाँ रक्सीको कुलतबाट तिनीहरूले स्वतन्त्रता पाए, परिवारमा मेलमिलाप भयो, उहाँहरूको स्वास्थ्य चाहिँ उहाँ निर्माण भयो। अनि पीडितहरू, धेरै पीडितहरूले शान्ति र मुक्ति, साँचो आनन्द र प्रेम अनि एकअर्काप्रति आदर इज्जत गर्ने बढ्दो समाजको निर्माण हुँदै गयो। हामी अझ बलियो विश्वासको साथ अघि बढिरहेका छौँ। हालसम्मको काम आजसम्म पनि यी मण्डलीहरू निरन्तर सेवामा सक्रिय रूपमा अगाडि बढिरहेको छ। अनि सङ्गति विस्तार भएको छ। यहाँहरूको प्रार्थना पनि अनुरोध गर्दछौँ। अनि यो झुन्डको चैते झुन्ड छ, गनाखेला झुन्ड छ, घोषमाला झुन्ड छ, आम टाढा झुन्ड सेवा समितिहरू छन्। यी सबै मण्डलीहरूमा पनि बिस्तारै प्रभुमा विश्वास गर्नेहरू, आस्था राख्नेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। अनि उहाँको लागि पनि हामी निरन्तर सेवा प्रार्थनामा जुटिरहेका छौँ। धार्मिक मण्डलीको मूल उद्देश्य अनि यस प्रकार छ। प्रभु येशू ख्रीष्टको उद्धारको सन्देश सुनाउने, हराएको आत्मालाई प्रभुमा ल्याउने, विश्वास गर्नेहरूको आत्मिक जीवनलाई अनि वचन, प्रार्थना, सङ्गति मार्फत अनि मजबुत बनाउने, परिवार, समाज र राष्ट्रमा प्रेम, शान्ति, मेलमिलापको सन्देश फैलाउने, युवाहरू, बालबालिका, महिला, पुरुष सबैलाई ख्रीष्टमा स्वास्थ्य बनाएर सेवामा प्रयोग गर्ने, दुखी, रोगी, निराश र समाज समस्यामा परेकाहरूसँग प्रार्थना र सहानुभूति गर्दै जीवन परिवर्तनको मार्ग देखाउने यो मण्डलीको केवल एउटा भवन मात्र होइन नभई प्रभुको राज्य विस्तार र आत्माहरूलाई उद्धारमा ल्याउने जीवनको केन्द्रको रूपमा कार्यरत छ। मन छुने सन्देश आजले यो मण्डलीको केवल भवन मात्र होइन, जीवन परिवर्तनको केन्द्र बनेको छ। यहाँबाट निस्कने प्रत्येक सन्देश, प्रार्थना, सङ्गतिले मानिसहरूलाई नयाँ आशा, विश्वास र जीवनको बाटो देखाइरहेको छ। धन्यवाद भन्नुपर्दाखेरि अन्त्यमा यस मण्डली भवन निर्माणमा बजेट पार्नुभएका आदरणीय पालिका प्रमुखज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण पालिका सदस्यहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ र साथै विभिन्न मण्डलीहरूबाट पनि सहयोग भेटी प्राप्त गर्नुहुने, प्रार्थना र सल्लाह सुझाव दिनुहुने मण्डलीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। अनि र आउनुभएका पास्टर दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रत्येक सहयोगी दाताहरूलाई हृदयका अन्तःकरणबाट धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद छ। प्रभुलाई महिमा भएको होस्। अब हामी कार्यक्रमलाई अन्तमा अन्तिम गर्न चाहन्छौँ। सबैजना आफ्नो ठाउँबाट महत्त्वपूर्ण भाइहरू राखिदिनु भयो। व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ। यहाँहरू सबैजनालाई पनि हामी हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। र यसपछि खाना छ है, पाहुनाहरूलाई हामीले खुवाउँछौँ अनि हामी सबैजना चाहिँ त्यसमा सहभागी हुनेछौँ। अनि यो आजको हामी मण्डली उद्घाटनको सभा कार्यक्रमलाई समापन गर्छौँ। म यही मञ्चबाट जाहेर गर्न चाहन्छु। सबैलाई धन्यवाद छ। अनि आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ है। सबैजना उठ्नेछौँ। अन्तिम प्रार्थना हाम्रो पास्टर जुनियर गुरुबा हामीले आएर अन्तिम प्रार्थना गरिदिनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना गरेर हामी यहाँ छोड्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई स्तुति, प्रशंसा, महिमा अनि जय जयकार गर्दछौँ, किनकि तपाईँ जय जयकार योग्य प्रभु हुनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै प्रभु ठाउँ ठाउँमा यसरी मण्डलीहरू निर्माण भएका छन्। प्रभुलाई धन्यवाद दिए। मानिसले तपाईँले विपरीत थपिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। लालमटिया सु-समाचार मण्डली त्यो नयाँ प्रभु भवनहरू उद्घाटन गर्ने अवसर तपाईँ हामीलाई दिनुभयो प्रभु। साँच्चै मानिसहरूको प्रार्थना सुन्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी विशेष गरेर हामी तपाईँसँग प्रार्थना गर्छौँ, यहाँ हरेक विश्वासीहरूलाई तपाईँको परमेश्वरको अनुग्रह, तपाईँको शक्ति, तपाईँको अगुवाई चलाउनुहोस् प्रभु। सानो मण्डली परिवारलाई दिनुहोस्, त्यहाँका अरू मण्डलीलाई पनि तपाईँ दिनुहोस् कि प्रभु ठाउँ ठाउँमा गाउँ गाउँमा यसरी मण्डलीहरू निर्माण हुन सकोस्। धन्यवाद दिन्छौँ प्रभु सबै कुराको लागि प्रभु। अनि यस कार्यक्रम सबै कुरा सुन्दैसम्म समापन गर्न तपाईँ सहायता गर्नु, तपाईँको अनुग्रह राख्नुभएकोलाई धन्यवाद दिँदै परमेश्वर पिताको प्रेम, परमेश्वरको अनुग्रह, प्रभु परमेश्वरको सहभागिता तपाईँ परमेश्वर बहुलाको बहुपलसम्म सदा सदा बिचमा भइरहोस्। आमेन।
अब हामी भोजन खानेछौँ। लागि माथि छतमा चाहिँ हामीले व्यवस्था गरेका छौँ है। अनि हजुरहरू जति पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरू पहिला खानुहुन्छ र मैले सहयोगीहरूले सधैँ समारोह गर्दै गर्दा, उद्घाटन समारोह गर्दै गर्दा कुनै भुल गल्ती त्रुटिहरू भएको छ भने पनि म क्षमा माग्न चाहन्छु। हुन्छ, तपाईँहरू सबैजनाले गएर खाना खाएर चाहिँ घर फर्कन सक्नुहुन्छ। सबैजनालाई जय मसीह, जय।